This show is brought to you by Vyas Media Network.
What are some of the common misconceptions about nutrition that I should be aware of? Number one, मेरो लागि यो हुन्छ, भात खाएर मोटाइ है। सबैको पनि वेट लस भन्ने बित्तिकै भात is the villain, भात खाए कि मान्छे मोटाउँछ भन्ने जस्तो। I have भात बिहान र बेलुका, म त मोटा छैन है। सो तपाईँको भात is not the problem. तपाईँले त्यो भात कुन क्वान्टिटीमा खाइराख्नु भएको छ र त्योसँग कति थरीको खाना खाइराख्नु भएको छ, that is the problem है। तपाईँले ठिक्क मात्रामा भात, दाल, तरकारी, सागहरू खाइराख्नु भएको छ र माइन्डफुल इटिङ, मजाले चबाएर खाइराख्नु भएको छ भने चाहिँ नि तपाईँलाई वेट गेनको समस्या त्यतिको हुँदैन है। सो त्यो भनेको एउटा मिथ भयो। दोस्रो भनेको चाहिँ नि अन्डाको पहेँलो भागले मेरो कोलेस्ट्रल बढाउँछ है, मैले त्यो खानुहुन्न भनेर जुन छ त्यो एउटा मिथ भयो। जस्तो कि अन्डा हेर्दाखेरि हाम्रो एउटा गुड प्रोटिन सोर्स भनिन्छ, त्यस्तै गरेर अन्डाको पहेँलोमा पनि टन्न प्रोटिन, क्याल्सियम, आइरन, फोलेटहरू सबै कुरा हुन्छ। So majority of the nutrient जुन हुन्छ अन्डाको पहेँलो भागमा हुन्छ। सो एउटा अन्डाको पहेँलो भाग खाएर तपाईँको कोलेस्ट्रोल बढ्ने हुँदैन। एउटा अन्डाको पहेँलो भागमा तपाईँको कोलेस्ट्रोल भनेको 240 ग्राम्स जति हुनसक्छ, 190 to 240 grams है, अन्डा कस्तो छ हेरेर है। र हाम्रो डेली इन्टेक कोलेस्ट्रोलको 300 mg per day जस्तो हुन्छ। सो त्यो एउटा अन्डा खाएर 240 सक्यो भनेर जेनरली धारणा चाहिँ नि त्यो हुन्छ। तर हामीले के बुझ्दैनौँ भनेपछि त्यति खाएपछि जुन हाम्रो लिभरले हाम्रो कोलेस्ट्रोल बनाउँछ त्यसको मात्रा लिभरले अलिकति कम गर्छ, किनभने हामीले अलरेडी त्यसलाई लिभरमा अलिकति कोलेस्ट्रोल दिइसकेको हुन्छौँ है। सो हाम्रो लिभरले काहीँ न काहीँ कम्पन्सेट गरिदिन्छ है। सो एउटा खायो भने कम्पन्सेट गर्ला, पाँचवटा खायो भने गर्दैन। सो पाँचवटा छवटा खाने होइन, दिनमा एउटा खाइराख्नु भएको छ भने चाहिँ नि that is absolutely fine है। तर हार्ट डिजिजेसहरू छ है, एकदम धेरै मोटो हुनुहुन्छ या फेरि तपाईँको कोलेस्ट्रोल अलरेडी नै एकदमै हाई छ भने चाहिँ नि हप्तामा 3 देखि 4 पटक खाँदा पनि त्यसले फरक पार्दैन। सो अन्डा खाँदा हुन्छ, फुल अन्डा खाँदा हुन्छ। थर्ड भनेको चाहिँ नि सुगर भएको मान्छे, मधुमेह, डायबिटिज भएको मान्छेले भात, आलु खानै हुँदैन, रोटी खानुपर्छ है। सो यो चाहिँ नि के हुन्छ भनेपछि भात चाहिँ नि खानुहुन्न, रोटी चाहिँ 5-6 वटा खानुहुन्छ है, त्यसले पनि त तपाईँको सुगर बढाउँछ है। सो रोटी खाँदैमा 5-6 वटा खान मिल्दैन, किनभने त्यसमा पनि कार्बोहाइड्रेट हुन्छ नै है। सो भात हटाएर 5-6 वटा रोटी खाएर तपाईँले कुनै आफ्नो सुगर कन्ट्रोल गरिराख्नु भएको छ भने चाहिँ नि त्यो हुँदैन। कार्बोहाइड्रेटको सोर्स सबै, चाहे त्यो रोटी होस्, चाहे त्यो च्याख्ला होस्, चाहे त्यो ढिँडो होस्, चाहे त्यो भातै होस्, चाहे त्यो ब्राउन राइस होस्, जुन खाए पनि तपाईँले त्यसको मात्रा घटाउनु पर्यो। कार्बोहाइड्रेट एज अ होल घटाउनु पर्यो, एउटालाई अर्कोसँग सब्सटिट्युट गरेर जति पनि खाए हुन्छ भन्ने हुँदैन। अर्को भनेको चाहिँ नि यस्तैमा मलाई एकजना पेसेन्टले के भन्नुभएको थियो भने मैले एकदम सुगर फ्री राइस खान्छु भन्नुभएको थियो। सुगर फ्री राइस भन्ने कहिले पनि हुँदैन है। कसैले मार्केटिङको लागि सुगर फ्री लेखिदिएको छ भने त्यो तपाईँलाई किनाउनको लागि मात्र हो। सो सुगर फ्री राइस भन्ने हुँदैन, हरेक राइसमा कार्बोहाइड्रेट हुन्छ जसले गर्दाखेरि तपाईँको सुगर लेभल्स बढाउँछ धेरै मात्रामा खायो भने। त्यसलाई हामीले ब्यालेन्स गरेर खायो भने केही पनि नै हुँदैन।